नमस्कार, समय सान्दर्भिकमा स्वागत छ। आजको समय सान्दर्भिकमा देशको ठुलो कपडा उद्योग जुन विगत लामो समयदेखि बन्द रहेको थियो र त्यो पुनः फेरि सञ्चालन हुने भन्ने जानकारी आएपछि मैले फेसबुक पेज मार्फत चाहिँ जानकारी गराउन चाहेँ। र यो उद्योग यदि सञ्चालन भइदियो भने यसले आफ्नो देशभित्र नै रोजगारी सिर्जना हुन्छ। र यो भिडियो बनाउनुको उद्देश्य भनेको यसरी नै हाम्रा जुन पुराना उद्योगहरू थिए ती पुनः सञ्चालन भए भने पक्कै पनि भोलिका दिनमा देशमा रोजगारी सिर्जना हुन्छ र यसलाई हामी सबैले एउटा गौरवको रूपमा नै हेर्नुपर्ने हुन्छ। देशकै ठुलो कपडा कारखाना फेरि पुनः सञ्चालन गर्ने सरकारको तयारी। विगत 26 वर्षदेखि बन्द रहेको देशकै ठुलो हेटौँडा कपडा उद्योगलाई सरकारले नयाँ व्यवस्थापनका साथ फेरि सञ्चालन गर्ने तयारी अघि बढाएको छ। लामो समय बन्द हुँदा उद्योगका संरचनाहरू जीर्ण बनेकाले अहिले आवश्यक सुधार र मर्मत को काम थालिएको छ। 2032 सालमा स्थापना भई 2035 देखि उत्पादन सुरु गरेको यस उद्योगले 1200 भन्दा बढी लाई प्रत्यक्ष रोजगारी दिएको थियो भने यहाँको कपडा नेपाली सेनाले समेत प्रयोग गर्थे। तर राजनीतिक हस्तक्षेप र कमजोरी व्यवस्थापनले घाटा लागेपछि 2057 सालमा उद्योग बन्द भएको थियो। अहिले सरकारले यसलाई नयाँ शैलीमा सञ्चालन गर्न लागेपछि स्वदेशी उत्पादन जाग्ने आशा आम नेपालीमा पलाएको छ र आशा गरौँ यसरी पुराना उद्योगहरू पुनः सञ्चालन हुँदै गए भने पक्कै पनि हाम्रा नेपाली दाजुभाइहरू विदेश पलायन हुने केही हदसम्म कम हुनेछ र यस्ता स्वदेशमै रोजगारी प्राप्त हुनेछ र दक्ष युवाहरू यहीँ नै खपत हुनेछन् भन्ने आशा लिउँ। नमस्कार।